नमस्कार दर्शक साथीहरू, आज म तपाईहरूको लागि शिक्षक सेवा आयोग निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको विज्ञापन भइसकेको छ। 2081 पछको महिना यही 31 गते नै विज्ञापन भएको हो। तपाईहरू छिटो भन्दा छिटो समयमै फार्म भरेर आफ्नो सिट सुरक्षित गर्नुहोला। यहाँ हेर्ने विज्ञापन नम्बर रहेको छ, यहाँ हेर्ने 42 081 82 रहेको छ। र दोस्रो नम्बरमा हेर्ने परीक्षाको किसिम लिखित हुन्छ, लिखित परीक्षा हुन्छ, मतलब कि बहुवैकल्पिक परीक्षा हुन्छ। 50वटा क्वेश्चन आउँछ, जसमध्ये तपाईहरूलाई 25वटा क्वेश्चन गर्नुपर्ने हुन्छ। त्यसमा तपाईहरू पास हुन्छ। गर्ने त सबै हो 50वटा, तर पास हुनेको लागि 25वटा मात्रै ट्रिक लगाउने क्वेश्चन हुन्छ, बहुवैकल्पिक प्रश्नहरू हुन्छन्। यहाँ हेर्ने दरखास्त दस्तुर चाहिँ तपाईको 700 रुपियाँ रहेको छ तेस्रो नम्बरमा। चौथो नम्बरमा हेर्ने दरखास्त दिने अन्तिम मिति चाहिँ 2081 असोज 29 गतेसम्म चाहिँ दरखास्त दिने सक्नुहुन्छ, फार्म भर्ने सक्नुहुन्छ। 2081 29 गतेसम्म, असोज 29 गतेसम्म तपाईहरू दरखास्त दिने मिति हो। दोब्बर दस्तुरमा यदि तपाईहरू फार्म समयमा भर्ने सक्नु भएन तब चाहिँ दोब्बर दस्तुरमा तपाईहरू 2081 कार्तिक 6 गतेसम्म तपाईहरू भर्नु सक्नुहुन्छ। उमेरको चाहिँ कुरा भन्ने हो भने दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भएको हुनुपर्छ। यदि तपाईहरूको 18 वर्ष पुरा भएको छ भने तपाईहरू परीक्षा दिन सक्नुहुन्छ। यहाँ हेर्ने दरखास्तको माध्यम विज्ञापन भएको तामा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त दिने पाइन्छ। तपाईहरू चाहिँ अनलाइन यसलाई फर्म भर्ने सक्नुहुन्छ, कुनै संस्थामा गएर कम्प्युटरको त्यही भर्ने सक्नुहुन्छ। परीक्षा सञ्चालन हुने मिति 2081 अठको महिना 25 गते दिउँसो 1 बजेदेखि सञ्चालन हुन्छ। परीक्षा केन्द्र चाहिँ सम्बन्धित प्रदेश अन्तर्गत जिल्लाहरूमा पर्छन्। यहाँ हेर्ने केही छ दरखास्त दस्तुर बुझाउने बैंक विधि। यहाँ चाहिँ बैंक विधिहरू रहेका छन्, हेर्नुहोस् यो सबै बैंक विधिहरू हुन्। तपाईहरू राम्रोसँग यसलाई पढ्नुहोस्, हेर्ने स्क्रिनसट मारेर। र यहाँ हेर्ने यो 11 नम्बरमा दरखास्त दस्तुर बुझाउने अवधि। यहाँ दरखास्त दिने अन्तिम मिति 2081 6 महिना 29 गते राति 11 बजेसम्म हुन्छ, सूचना रहेको छ। यति मात्रै यहाँ रहेको छ। र यहाँ हेर्ने 12 नम्बरमा के छ, आवश्यक न्यूनतम योग्यता। यसको चाहिँ योग्यता कति हुनुपर्छ, के के योग्यता हुनुपर्छ, परीक्षा दिनेको लागि के के चाहिन्छ भनेको हो। का नम्बरमा के भनेछ, नेपाली नागरिक हुनुपर्छ। सबभन्दा पहिले नेपालमा पढे लेखेको व्यक्ति हुनुपर्छ। दोस्रो नम्बरमा के छ, शिक्षा सेवा आयोग नियमावली संशोधन सहित 2079 को नियम 6 घाको उपनियम 1 बेमोजिक गर्ने सक्नुहुन्छ। र गा नम्बरमा मान्यता के छ, गा नम्बरमा मान्यता प्रमाण प्राप्त मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा विषयमा माध्यम शिक्षा उत्तीर्ण कक्षा 12 सम्म चाहिँ शिक्षा विषयमा उत्तीर्ण हुनुपर्छ, यही भन्ने खोजेको छ। यहाँ के छ, अपलोड गर्नुपर्ने कागजातहरू चाहिँ नागरिकताको प्रमाणपत्र हुनुपर्छ, हाल साल खिचेको चाहिँ फोटोकपी फोटो हुनुपर्छ र दोस्रोमा दरखास्त नमुना हुनुपर्छ, त्यसपछि न्यूनतम योग्यता हुनुपर्छ, तालिम प्रमाणपत्र भयो भने त्यो पनि लाग्ने सक्छ। सही कुरा भन्ने हो भने नागरिकताको प्रमाणपत्र लाग्छ, हालसाल खिचेको फोटो लाग्छ, र रिजल्टहरू लाग्छन्। यति मात्रै हो। र विज्ञापन सम्बन्धी थप जानकारी चाहिँ यहाँ दिएछ। विज्ञापन सम्बन्धी थप जानकारी 14 नम्बरमा विदेशी शिक्षण संस्थाबाट कक्षा 12 वा 16 उत्तीर्ण गरेका मान्छेहरू प्रमाणपत्र लिपि पेशा गर्नुपर्ने, शिक्षाद्वारा चाहिँ प्रमाणित भएको मान्छेले मात्रै दिन सक्छन् परीक्षा। यो हेर्ने यहाँ केही नियम छ। 6 नम्बरमा कुनै व्यक्तिको झुठा वितरण कागजात यदि गलत भयो भने त्यो व्यक्तिको कानुन बेमोजिक कारबाही हुन्छ। यदि अपाङ्ग व्यक्ति रहेको छ, दृष्टिविहीन व्यक्ति रहेको छ भने उनीहरूलाई सहयोगी लेखक माग गर्दा तोकिएको न्यूनतम योग्यता भन्दा कम्तीमा एक तह मुनिको योग्यता भएको व्यक्तिले सहयोग गर्न सक्ने पाइन्छ। परीक्षामा अर्को व्यक्तिले चाहिँ उनीहरूको सहयोग गर्ने पाउँछ। वेबसाइट हेर्ने यहाँ रहेको छ। यसको वेबसाइट आयोगको www.tscgovernmentnepal.com। यति मात्रै रहेको छ। तपाईहरू यदि राम्रो भिडियो लागेछ भने एउटा कमेन्ट गर्नु, लाइक गर्नुस्। धन्यवाद साथीहरू, यति मात्रै हो।